नमस्कार सर, तपाईँलाई। सर, कस्तो लागिरहेको छ तपाईँलाई? भित्र नर्भस कतिको हुनुभयो?
नर्भस त किन होइन, अब पब्लिक डिमान्डमा नै आएको हो होइन, तपाईँको पब्लिक सपोर्ट छ। नर्भस।
तपाईँ जित्छु कति, जितको कतिको उयो छ तपाईँलाई?
110%।
100% छ। सर, यो दिन तपाईँहरूको जुन चाहिँ त्यो निर्णय गर्नु धेरै ढिलो गऱ्यो, त्यति बेला तपाईँलाई के भइरहेको थियो भित्र?
होइन, पार्टीमाथि आस्था थियो है, पार्टीलाई पर्खिरहेको थियो। किन भन्दाखेरि अब पार्टीको डिसिसनै हाम्रो डिसिजन। त्यसरी नै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनित थापाज्यूलाई म दावा तेन्जिङ शेर्पा 37 नम्बर समष्टिको तर्फबाट धेरै धेरै धन्यवाद, जसले उहाँले हामीलाई एउटा विश्वास गर्नुभयो। त्यसरी नै कालिम्पोङ विधायक रुबिन सार्जु लेप्चाज्यू, उहाँलाई पनि हाम्रो 37 नम्बर तमाम एरियाबाट उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
37 नम्बरमा धेरैजना उठेको छ, तपाईँलाई कस्तो लाग्छ? डर लागेको छ?
अनि डेमोक्रेटिक राइट हो, उठ्न पाउँछ है, तर जनताको अगाडि काम गरेको हुनुपर्छ, जनताले पत्याएको हुनु पऱ्यो र यो डेमोक्रेटिकमा उहाँहरूको एउटा अधिकार हो, उठ्नु पाउँछ।
विशेष मुद्दाहरू के फोकस छ तपाईँको 37 नम्बर?
विशेष मुद्दा भन्नाले पनि अब हामी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त अब जिटिए गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसन भएर हुने नै हो, तर बुनियादी चिज जुन प्रकारले अब हालैमा अब कतिवटा प्रोजेक्टहरूमा हामीले हालेका छौँ है, पानी विषय लिएर 37मा कमसेकम पानीको अलिकति उयो छ है, अभाव छ, तर पनि हामीले प्रोजेक्ट हालेको छौँ थ्रु एमएलए होइन। बुनियादी कुरा अब के के छ होइन, जब जुन प्रकारले पछि हुँदै त्यो हिसाबले हामी गर्दै।
यत्रो दिनसम्म तपाईँले सोसल वर्क गर्दै आउनुभयो, समाजलाई सेवा दिँदै आउनुभयो। तपाईँले जति म सभासद भयो भने चाहिँ यो काम चाहिँ गर्छु गर्छु, मेरो अहिले कतिवटा कुराले पुगेन, सभासद भएपछि यो काम गर्छु भन्ने कुनै छ मनमा?
जुन प्रकारले हामी 11 महिना 37 नम्बर समष्टिमा भ्रमण गऱ्यौँ है, अब गऱ्यौँ, निम्न वर्गको घरतिर पुग्यौँ, समाजमा गयौँ, जाँदाखेरि बेसी म्याक्सिमम् हामीले के भेट्यौँ भन्दाखेरि तपाईँको अब यथार्थको कुरा गर्दाखेरि निम्न वर्गको होइन बसोबासो गर्ने घरहरू हेऱ्यौँ, एउटा माटोको भेटायौँ। म्याक्सिमम् हामी त्यो सब चिज समयमा सबै हटाउनेछौँ। हामी निम्न वर्गको एउटा जनताको सेवा गर्न आएको हो, जनताकै सेवा गर्छौँ हामी।
तपाईँको नाम त हिजो मध्यरात्रिमा घोषित गर्नुभयो है, किन यति सस्पेन्स हौ?
हजुर, त्यो चाहिँ अब पार्टीको डिसिजन हो है, हामी कोही होइन, हामीभन्दा ठुलो पार्टी हो, पार्टीले जो निर्णय दिन्छ त्यसलाई हामी स्वागत जनाउँछौँ।
आज तपाईँहरू कति गाडी जस्तो आउनुभएको छ?
तकरिबन 200 गाडी जस्तो आएको छौँ है, 180देखि 200 गाडी आएको छ, बाइक आएको छ तपाईँको 60देखि 70 आएको छ।
सर, तपाईँलाई धन्यवाद हामीसँग बात गर्नुभएको।
धन्यवाद तपाईँहरूलाई।